सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनो हरि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
राधे राधे, जय श्री कृष्ण, हर हर महादेव। प्रिय दर्शक तथा श्रद्धालु महानुभावहरू, राधाकृष्ण ज्योतिष तथा वास्तु परामर्श केन्द्रको आधिकारिक युट्युब च्यानल एसएसटिभी नेपालमा तपाईहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दछु। के तपाईहरूलाई थाहा छ आजको ग्रह गोचरले तपाईको भाग्य, धन, स्वास्थ्य, करियर, प्रेम, वैवाहिक जीवन र यात्रामा कस्तो प्रभाव पार्दैछन्? आजको एउटा सही निर्णयले सफलता दिलाउन सक्छ भने एउटा सानो असावधानीले ठूलो असर पर्न जान सक्छ। त्यसैले आजको राशिफल अन्तिमसम्म अवश्य हेर्नुहोला, किनकि प्रत्येक राशिफलको अन्त्यमा आजको विशेष शुभ समय अथवा सावधानी कुन कुरामा अपनाउने बताउनेछु। म हुँ ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। विगत धेरै वर्षदेखि वैदिक ज्योतिष, वास्तुशास्त्र तथा धार्मिक अनुष्ठान मार्फत स्वदेश तथा विदेशमा रहनुभएका हजारौं सेवाग्राहीलाई परामर्श प्रदान गर्दै आइरहेको छु। अब सर्वप्रथम आजको पञ्चाङ्ग, तिथिवार, नक्षत्र, योग, करण, राहुकाल, शुभ समय र चन्द्रमाको गोचरबारे जानकारी लियौं। त्यस पछाडि क्रमशः मेषदेखि मीन राशिसम्मको विस्तृत दैनिक राशिफल प्रस्तुत गर्नेछु। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने हाम्रो च्यानललाई लाइक गरिदिनुहोला। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल, ज्योतिष तथा वास्तु विषयसँग सम्बन्धित प्रामाणिक जानकारीका लागि एसएसटिभी नेपाललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्नुहोला। आउनुहोस् सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2083 साल श्रावण महिनाको 4 गते सोमबार, तदनुसार 20 जुलाई 2026, श्री साके 1948, नेपाल सम्बत 1146, श्री सूर्य दक्षिणायन वर्षा ऋतु रौद्र नामक संवत्सर आषाढ शुक्ल पक्षको षष्ठी तिथि 4 घटी 37 पला अर्थात् बिहानको 7 बजेर 12 मिनटसम्म, तत्पश्चात सप्तमी तिथि लाग्नेछन्। नक्षत्रमा हस्त नक्षत्र रहेको छन् 44 घटी 46 पला अर्थात् रातिको 11 बजेर 16 मिनटसम्म, तत्पश्चात चित्रा नक्षत्र लाग्नेछन्। विष्कुम्भादि योगमा शिवयोग रहेको छन् 44 घटी 57 पलासम्म, तत्पश्चात सिद्ध योग लाग्नेछन्। करणमा गरकरण रहेको छन् 34 घटी 31 पलासम्म, तत्पश्चात भद्राकरण लाग्नेछन्। आनन्दादि योगमा वज्रयोग रहेको छन् भने आज समस्त दिनभरि चन्द्रमा कन्या राशिमा रहनेछन्। आजको दिनमान 34 घटी 1 पला रहेको छन्। आज बिहान सूर्योदय 5 बजेर 21 मिनटमा भयो भने आज साँझ सूर्यास्त 6 बजेर 58 मिनटमा हुनेछन्। आज भद्रा 7 घटी 15 पलामा उदय हुनेछन् भने 19 घटी 27 पलामा सम्म व्याप्त रहनेछन्। यदि तपाईँ आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण दिशाको यात्रा आजको लागि विशेष शुभ रहेको छ। आज सोमबारको दिन भएको कारणले गर्दा पूर्व दिशाको यात्रा विशेष गरेर नजानु नै उचित हुन जानेछ। श्री सूर्य कर्कट राशिमा, चन्द्रमा कन्या राशिमा, चन्द्रमाको वर्ण कालो, चन्द्रमाको दिशा दक्षिण दिशा, दिशाशूल पूर्व दिशा, राहुको प्रभावित क्षेत्र वायव्य दिशा, कालराहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौँ आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। बिहानको 7 बजेर 7 मिनटदेखि बिहानको 8 बजेर 50 मिनटसम्मको समय राहुकालको समय रहेको छ।
दिउँसोको 1:58 देखि दिउँसोको 3:40 सम्मको समय गुलिकालको समय रहेको छ। बिहानको 10:32 देखि मध्याह्नको 12:15 सम्मको समय यमगण्टक कालको समय रहेको छ। बिहानको 7:07 देखि बिहानको 8:50 सम्मको समय काल यानि विशेष नराम्रो समय रहेको छ। बिहानको 10:32 देखि मध्याह्नको 12:15 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौँ आजको दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी तर्फ। सर्वप्रथम सुरुवात गरौँ अभिजित मुहुर्तबाट। बिहानको 11:47 देखि मध्याह्नको 12:41 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 5:24 देखि बिहानको 7:07 सम्मको समय अमृत निसर्गोत्कृष्ट समय रहेको छ। बिहानको 8:50 देखि बिहानको 10:32 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। अपराह्नको 1:58 देखि अपराह्नको 3:40 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। अपराह्नको 3:40 देखि अपराह्नको 5:23 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। अपराह्नको 5:23 देखि साँझको 7:06 सम्मको समय अमृत निसर्गोत्कृष्ट समय रहेको छ। साँझको 7:06 देखि रातिको 8:23 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। रातिको 10:58 देखि रातिको 12:15 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। रातिको 1:32 देखि रातिको 2:50 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 2:50 देखि बिहानको 4:07 सम्मको समय अमृत निसर्गोत्कृष्ट समय रहेको छ। बिहानको 4:07 देखि बिहानको 5:24 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी। यदि तपाईँ कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने पक्कै पनि आजको दिनमा पायस अर्थात् खीर खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। आज जन्मने शिशुको राशि कन्या राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। तपाईँले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि।
एरिस मेष राशि।
मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन समग्र रूपमा शुभ तथा उपलब्धिमूलक रहने संकेत देखिएको छ। चन्द्रमाको गोचर तपाईको राशिबाट छैटौं भावमा रहेको कारण षष्ठे सम्पत्तिरुत्तमाम भन्ने फल प्राप्त हुने योग बनेको छ। यसले परिश्रम अनुसारको प्रतिफल प्राप्त हुने, प्रतिस्पर्धामा सफलता तथा आर्थिक पक्षमा सुधारको संकेत देखिएको छ। आज तपाईको कार्यक्षमता र उत्साह बढ्नेछ। आफूले गरेको मेहनतको उचित मूल्याङ्कन पाउने सम्भावना पनि बलियो रहेको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा संलग्न व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्नेछन् भने विगतमा विरोध गर्ने व्यक्तिहरू समेत तपाईको कार्यशैलीबाट प्रभावित भई सहयोगी बन्न सक्छन्। सामाजिक तथा सार्वजनिक क्षेत्रमा सम्मान प्राप्त हुने सम्भावना पनि देखिन्छ। व्यवसाय तथा व्यापारमा नयाँ लगानी, नयाँ सम्झौता वा आर्थिक गतिविधि विस्तार गर्ने अनुकूल समय रहेको छ। आज गरिएको सही निर्णयले भविष्यमा दीर्घकालीन लाभ दिलाउन सक्छ। रोकिएका आर्थिक कारोबार तथा वित्तीय योजनाहरूलाई पुनः सक्रिय बनाउने अवसर पनि प्राप्त हुने छ। स्वदेश वा विदेशबाट शुभ समाचार प्राप्त हुने सम्भावना छ। शैक्षिक क्षेत्रमा अध्ययनप्रति रुचि बढ्नेछ। अनुसन्धानमूलक तथा खोजमूलक अध्ययनबाट लाभ प्राप्त हुनेछ।
लामो समयदेखि नबुझेका विषयहरू बुझ्न र नयाँ ज्ञान आर्जन गर्न सफल भइनेछ। पुराना साथीहरूसँग भेटघाट हुँदा मन प्रसन्न रहने पनि देखिन्छ। यद्यपि अत्याधिक व्यस्तताका कारण खानपान र आराममा व्यस्तता हुन सक्ने देखिन्छ। त्यसैले स्वास्थ्यप्रति सचेत रहनु आवश्यक छ। समयमै भोजन गर्ने र पर्याप्त विश्राम लिनेतर्फ ध्यान दिनुहोला। अब कुरा गरौँ क्षेत्रगततर्फ। विद्यार्थी वर्गबाट अध्ययनमा रुचि बढ्नेछ। नयाँ ज्ञान र सिप सिक्ने अवसर प्राप्त हुने देखिएको छ। आजको लागि भाग्यफल 65% रहेको छ। नोकरी तथा सेवा क्षेत्र केही चुनौती वा आलोचनाको सामना गर्नु परे तापनि अन्ततः सफलता तपाईँकै पक्षमा रहने देखिएको छ। धैर्य र आत्मविश्वासका साथ काम कार्य अगाडि बढाउनुहोला। आजको लागि भाग्यबल 50% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आर्थिक दृष्टिले अत्यन्तै उत्कृष्ट समय रहेको छ। लगानी, सम्झौता तथा व्यापार विस्तारबाट लाभ मिल्नेछ। आजको लागि भाग्यफल 70% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध सामान्य मनमुटाव देखिए तापनि चाँडै समाधान हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा समझदारी अपनाउनु आवश्यक छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र कामको दायरा विस्तारै गर्ने तथा आम्दानीका नयाँ स्रोत खोज्ने अवसर प्राप्त हुने देखिएको छ। राजनीति, कला तथा खेलकुद क्षेत्र सुरुमा केही विवाद वा अवरोध आए तापनि अन्ततः सकारात्मक परिणाम प्राप्त हुने देखिएको छ। गृहिणीहरूका लागि स्वास्थ्यमा केही ध्यान दिन आवश्यक छ। नयाँ स्थानको भ्रमण वा अवलोकनको अवसर मिल्ने योग बनेको छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 6, शुभ अङ्क हरियो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणपति महाराज। आजको लागि कार्यसिद्धि मन्त्र ओम गंगणपतये नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात अथवा काममा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। परिश्रम, आत्मविश्वास र सही निर्णयले आज तपाईलाई सफलता दिलाउनेछ। अवसरलाई पहिचान गरी समयमै उपयोग गर्नुहोला।
टरस वृष राशि।
तपाई वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ तथा उन्नतिकारक तथा ज्ञानवर्धक रहने सङ्केत देखिएको छ। चन्द्रमाको गोचर तपाईको राशिबाट पञ्चम भाव अर्थात् विद्या, बुद्धि, सन्तान र सृजनशीलताको भावमा रहेको कारण पञ्चमी ज्ञानवृद्धि भन्ने शुभ फल प्राप्त हुने योग बनेको छ। यसले ज्ञान, विवेक, अध्ययन तथा रचनात्मक क्षमतामा उल्लेखनीय वृद्धि गराउनेछ। आज अध्ययन, अध्यापन, अनुसन्धान, शिक्षा तथा वैद्यक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि विशेष लाभदायक समय रहेको छ। धर्म, दर्शन, अध्यात्म तथा आध्यात्मिक विषयप्रति आकर्षण बढ्नेछ। लामो समयदेखि समाधान हुन नसकेका समस्याहरू बुद्धिमत्ता, विवेक र सही निर्णयका माध्यमबाट समाधान हुन सक्नेछन्। सृजनशीलता र कार्यक्षमतामा वृद्धि हुनेछ। नयाँ योजना बढाउने, नयाँ कामको सुरुवात गर्ने र नयाँ सम्झौता गर्ने वा नयाँ क्षेत्रमा प्रवेश गर्ने कार्यहरूका लागि आजको दिन अनुकूल रहेको छ। स्मरण शक्ति बलियो रहने भएकाले सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सहज हुनेछ। परिवारमा देखिएका तनाव तथा असमझदारी क्रमशः हट्दै जानेछन्। टाढिएका आफन्त, इष्टमित्र तथा शुभचिन्तकहरूसँग सम्बन्ध पुनः सुदृढ बन्ने सङ्केत देखिन्छ। पारिवारिक वातावरण सुखद रहनेछ। परिवारका सदस्यहरूसँग रमाइलो समय बिताउने अवसर प्राप्त हुनेछ। स्वास्थ्यमा पनि क्रमिक सुधार देखिनेछ। अघिल्ला दिनहरूमा देखिएका शारीरिक वा मानसिक समस्याहरू कम हुँदै जानेछन्। सामान्य प्रयासले नै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने भएकाले आत्मविश्वासका साथ अगाडि बढ्नुहोला। अब कुरा गरौँ क्षेत्रगत रूपमा विद्यार्थी वर्गबाट आजको दिन अत्यन्तै उत्कृष्ट छ। नयाँ ज्ञान, सिप तथा क्षमता विकासमा सफलता प्राप्त हुनेछ। प्रतियोगितात्मक क्षेत्रमा पनि राम्रो नतिजा आउने सम्भावना बलियो देखिएको छ। आजको लागि भाग्यफल 65% रहेको छ। नोकरी तथा सेवा क्षेत्र पहिलेका आरोप, अवरोध वा असहज परिस्थितिहरू छुट्नेछन्। कार्यकुशलताले वरिष्ठ अधिकारी तथा सेवाग्राहीहरूको मन जित्न सकिनेछ।
आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आम्दानी सामान्य भए तापनि आज गरिएको लगानी, सम्झौता वा योजना भविष्यमा लाभदायक बन्नेछन्। नयाँ अवसर प्राप्त भए तापनि त्यसलाई उपयोग गर्नु उपयुक्त हुनेछ। आजको लागि भाग्यफल 55% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्ध अत्यन्तै घनिष्ठ बन्नेछ। प्रेम तथा दाम्पत्य जीवनमा सामान्य मतभेद आउन सक्ने भएकाले समझदारीले सहजै समाधान गर्न सकिनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र अघिल्ला समस्याहरू हट्दै जानेछन्। नयाँ योजना, सुधारात्मक कार्य सुरु गर्न अनुकूल समय रहेको छ। राजनीति, कला तथा खेलकुद क्षेत्र काम गर्ने वातावरण अनुकूल बन्नेछ। आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। गृहिणीहरूका लागि आजको दिन प्रसन्नता, उत्साह र हर्षोल्लासका साथ बित्नेछ। सोचे जस्तै कार्यहरू सम्पन्न हुनेछन्। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 5, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेव सरस्वती माता। आजको लागि कार्यसिद्धि मन्त्र ओम एम सरस्वत्यै नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको प्रारम्भ वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 27 पटक जप गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। ज्ञान, बुद्धि, सृजनशीलता र सकारात्मक सोचको बलमा आज तपाईँले धेरै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुन्छ। नयाँ अवसरलाई आत्मविश्वास साथ ग्रहण गर्नुहोला। सफलता तपाईँकै पक्षमा रहनेछ।
जेमिनाई मिथुन राशि।
तपाईँ मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मिश्रित फलदायी रहने सङ्केत देखिन्छ। चन्द्रमाको गोचर तपाईँको राशिबाट चतुर्थ भावमा रहेको कारण चतुर्थ कलाहागम भन्ने फल प्राप्त हुने योग बनेको छ। त्यसैले सामान्य विषयमा पनि विवाद वा मनमुटाव उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। आज धैर्य, संयम र समझदारी अपनाउनु नै सबैभन्दा ठूलो उपाय हुनेछ। सानो कुरालाई ठूलो बनाउनु होला। कुनै विवाद आइपरे पनि जित हारको मानसिकता नराखी मेलमिलापको बाटो रोज्नु राम्रो हुनेछ। मान्यजन, अभिभावक तथा वरिष्ठ व्यक्तिहरूसँग सम्बन्ध सुमधुर राख्ने प्रयास गर्नुहोला। आज बोली र व्यवहारमा विशेष सावधानी अपनाउन आवश्यक देखिन्छ। शारीरिक आलस्यता वा उत्साहको कमीले गर्दा राम्रो अवसर गुम्न सक्ने सम्भावना छ। त्यसैले समयको सदुपयोग गर्दै नियमित कार्यमा केन्द्रित हुनु उचित हुनेछ। नयाँ कामको सुरुवात, नयाँ लगानी, नयाँ क्षेत्रको प्रवेश वा लामो दूरीको यात्रा आजका लागि त्यति अनुकूल देखिँदैन। पहिलेदेखि अधुरा रहेका काम कार्यहरूलाई पुरा गर्न ध्यान दिनु लाभदायक हुनेछ। भावनात्मक रूपमा छिट्टै प्रभावित हुने स्वभावले निर्णय क्षमतामा असर पार्न सक्छ। अरूको काममा बढी समय खर्च हुँदा आफ्नै महत्त्वपूर्ण कार्यहरू ओझेलमा पर्न सक्ने सम्भावना पनि देखिन्छ। त्यसैले आफ्नो प्राथमिकतालाई स्पष्ट राख्नुहोला। विदेशमा रहेका वा घरभन्दा टाढा बसेका काम गरिरहनुभएका व्यक्तिहरूका लागि भने केही नयाँ अवसर प्राप्त हुने सङ्केत देखिन्छ। यदि अनावश्यक अवस्थामा नयाँ काम वा लगानी गर्नै पर्ने अवस्था आयो भने मातृशक्ति, आमा बुबा वा परिवारका ज्येष्ठ सदस्यहरूको सल्लाह लिएर अगाडि बढ्नु शुभ हुनेछ। अब कुरा गरौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट अध्ययनमा भन्दा बाहिरी गतिविधिमा बढी ध्यान जान सक्छ। समय तालिका बनाएर अध्ययनमा केन्द्रित हुनु आवश्यक छ। आजको लागि भाग्यफल 40% रहेको छ। नोकरी तथा सेवा क्षेत्र विवाद, आलोचना वा आफ्नो मेहनतको श्रेय अरूले लिने अवस्था आउन सक्छ। नयाँ जिम्मेवारी भन्दा पुराना काम पुरा गर्न ध्यान दिनु उचित हुनेछ। आजको लागि भाग्यफल 35% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आम्दानी सामान्य रहनेछ। नयाँ लगानी वा नयाँ व्यावसायिक निर्णयमा हतार नगर्नुहोला। बिक्री तथा नियमित कारोबारमा ध्यान दिनु लाभदायक हुनेछ। आजको लागि भाग्यफल 40% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध सामान्य मनमुटाव देखिन सक्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा धैर्य र समझदारी आवश्यक रहनेछ। सम्बन्धलाई थप मजबुत बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य क्षेत्र खानपान, आराम तथा जीवनशैलीमा ध्यान दिनु आवश्यक छ। स्वास्थ्य सामान्यभन्दा केही कमजोर रहन सक्छ।
कृषि, पशुपालन तथा श्रम क्षेत्र, नियमित कार्यमा समस्या देखिए तापनि नयाँ योजना वा नयाँ कार्यको सुरुवातबाटै चुनौती आउन सक्छ। राजनीति, कला तथा खेलकुद क्षेत्र, धैर्यपूर्वक अगाडि बढ्नुपर्ने समय रहेको छ। नयाँ कदम चाल्नुभन्दा पुराना योजनालाई निरन्तरता दिनु राम्रो हुनेछ। गृहिणीहरूका लागि झन्झट र व्यस्तता बढ्न सक्छ। पूर्व तयारी र योजनाबद्ध ढङ्गले काम गर्दा सहजता प्राप्त हुनेछ। शुभ सङ्केतहरू: शुभ अङ्क 4, शुभ रङ गुलाबी वा सिन्दुरे रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात वा यात्रामा निस्कनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्नुभयो भने सकारात्मक ऊर्जा र शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। आज धैर्य, संयम र विवेकको परीक्षा हुने दिन हो। नयाँ जोखिमभन्दा पुराना कार्य सम्पन्न गर्न ध्यान दिनुहोला। भावनामा बगेर निर्णय नगरी सोचविचार गरेर अगाडि बढ्नुभयो भने दिनलाई सफल बनाउन सक्नुहुनेछ।
क्यान्सर, कर्कट राशि।
तपाईँ कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक, सक्रिय र उपलब्धिमूलक रहने सङ्केत देखिएको छ। चन्द्रमाको गोचर तपाईँको राशिबाट तृतीय भावमा रहेको कारण तृतीय धन सम्पत्ति भन्ने शुभ फल प्राप्त हुने योग रहेको छ। यसले पराक्रम, आत्मविश्वास, सञ्चार क्षमता र आर्थिक प्रगति बढाउने सङ्केत पनि गर्दछ। आज तपाईँको क्रियाशीलता र ऊर्जा बढ्नेछ। पहिले देखिएको आलस्य हटेर काम गर्ने उत्साह र इच्छा शक्ति बलियो बन्नेछ। नयाँ मित्रता बन्ने, पुराना साथीहरूसँग पुनः भेटघाट हुने तथा सामाजिक सम्बन्धहरू सुदृढ हुने समय पनि रहेको छ। साझेदारी वा सहकार्यमा गरिएका कामबाट राम्रो लाभ प्राप्त हुन सक्छ। नयाँ योजना बनाउने, विचार कार्यान्वयन गर्ने तथा छोटो यात्रा गर्ने अवसर पनि प्राप्त हुन सक्छ। विशेष गरी व्यावसायिक तथा कृषि क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै लाभदायक रहनेछ। तपाईँको कामको प्रशंसा हुनेछ र समाजमा मान सम्मान बढ्नेछ। आर्थिक दृष्टिले पनि आजको दिन अनुकूल छ। आकस्मिक धनलाभको सम्भावना देखिन्छ। मेहनत अनुसारको प्रतिफल प्राप्त हुँदा आत्मविश्वास अझ बढेर जानेछ। टाढाबाट शुभ समाचार प्राप्त हुन सक्छ। सामाजिक तथा सार्वजनिक क्षेत्रमा सक्रिय हुँदा प्रतिष्ठा र सम्मान प्राप्त हुने सम्भावना बलियो छ। नयाँ जिम्मेवारी वा अवसर प्राप्त भएमा त्यसलाई स्वीकार गर्नु लाभदायक हुनेछ। अब कुरा गरौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट नयाँ ज्ञान सिक्ने अवसर, अध्ययनमा प्रगति तथा प्रतिभा प्रदर्शन गर्ने मौका मिल्नेछ। भ्रमण वा अवलोकनबाट पनि लाभ प्राप्त हुने देखिएको छ। आजको लागि भाग्यफल 60% रहेको छ। नोकरी तथा सेवा क्षेत्र, कार्यस्थलमा प्रशंसा, जिम्मेवारी पूर्ण गर्ने क्षमता र वरिष्ठहरूको विश्वास प्राप्त गर्ने समय रहेको छ। आजको लागि भाग्यफल 65% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, लगानी तथा सम्झौताबाट दीर्घकालीन लाभ हुने सङ्केत छ। नयाँ व्यवसाय सुरु गर्न पनि अनुकूल समय हो। आजको लागि भाग्यफल 60% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध, पारिवारिक सम्बन्ध घनिष्ठ बन्नेछ। प्रेम तथा दाम्पत्य जीवनमा आत्मीयता बढ्ने देखिएको छ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। स्वास्थ्यमा सुधार आउनेछ। ऊर्जा र उत्साह बढ्ने पनि देखिएको छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र, उत्कृष्ट समय, कामको उचित मूल्याङ्कन र राम्रो परिणाम प्राप्त हुने देखिएको छ। राजनीति, कला तथा खेलकुद क्षेत्र, बोली र व्यक्तित्वको प्रभाव बढ्नेछ। समाजमा प्रतिष्ठा स्थापित हुने समय पनि रहेको छ। गृहिणीहरूका लागि धार्मिक तथा सामाजिक कार्यमा सहभागिता बढ्नेछ। नयाँ स्थानको भ्रमणको अवसर पनि मिल्न जान्छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 3, शुभ रङ हल्का हरियो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव श्री गणेश। आजको लागि कार्यसिद्धि मन्त्र ओम लम्बोदराय नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात वा यात्रामा निस्कनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्नुभयो भने सफलता र शुभ परिणाम प्राप्त हुने विश्वास गरिन्छ।
आजको लागि सन्देश ऊर्जा, पराक्रम र सही निर्णयले आज तपाईलाई अगाडि बढाउनेछ। अवसरलाई ढिलो नगरी ग्रहण गर्नुहोला। सफलता तपाईकै पक्षमा रहनेछ।
लियो सिंह राशि।
तपाई सिंह राशि हुने जनहरूका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा मिश्रित तर समग्रतामा सकारात्मक मान्नुपर्ने हुन्छ। विशेष गरेर चन्द्रगोचर कुण्डलीमा आज चन्द्रमा तपाईको राशिबाट द्वितीय भाव अर्थात् धन तथा वाणी भावमा स्थिर भएर भ्रमण गरिरहेको छन्, जसका प्रभावले गर्दा द्वितीय मनस्पुष्टि धन लाभ भन्ने फल प्राप्त हुने संकेत देखिन्छ। आज तपाईको मनमा सन्तोष, आत्मविश्वास र स्थिरता बढ्नेछ। वाणीको प्रभाव अत्यन्तै बलियो रहेको छ, जसका कारण बोलेको कुरा तुरुन्तै स्वीकारिने, बोलेकै भरमा ठूला ठूला कामहरू समेत सहज ढङ्गले बन्ने योग देखिएको छ। बोली बिक्ने समय रहेको छ भने अचल सम्पत्ति, घर, जग्गा वा दीर्घकालीन लगानी सम्बन्धित कामहरूबाट लाभ प्राप्त हुने सम्भावना बलियो देखिएको छ। आज गरेको आर्थिक लगानीले भविष्यमा राम्रो प्रतिफल दिने खाले समय रहेको छ। कुल कुटुम्ब, आफन्तजन तथा पारिवारिक सम्बन्ध पनि आज अलि घनिष्ठ बन्ने छ। घरमा अतिथिको आगमन हुने, शुभ भेटघाट हुने तथा सामाजिक मेलमिलाप बढ्ने संकेत पनि देखिन्छ। धार्मिक आस्था जागृत हुनेछ। परोपकारी भावनामा वृद्धि भएर जानेछ। अरूलाई सहयोग गर्ने अवसर पनि प्राप्त हुनेछ। यद्यपि यति कुरा हुँदाहुँदै पनि द्वितीय भावको चन्द्रमा ग्रहका प्रभावले गर्दा केही आल्सीपना, शारीरिक आलस्यता र ढिला सुस्ती आउने सम्भावना पनि देखिन्छ। त्यसकारणले पाएको अवसर गुम्ने हो कि भन्ने खतरा पनि रहन्छ। त्यसैले अलि बढी सक्रिय र सजग र जागरुक बन्न आवश्यक देखिएको छ। आज विशेष गरेर आफ्ना महत्त्वपूर्ण काम कार्यहरूमा ध्यान दिनुहोला। नयाँ कामको थालनी, टाढाको यात्रा वा नयाँ क्षेत्रको प्रवेशभन्दा पनि पहिले अधुरा रहेका कामहरूलाई पुरा गर्नु उपयुक्त हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि आजको दिन अध्ययनतर्फ रुचि बढ्ने खाले समय रहेको छ। सामान्य प्रयासले पनि राम्रो प्रगति गर्न सकिनेछ। खोजमूलक अध्ययन, स्मरण शक्ति वृद्धि हुने सङ्केत देखिएको छ। आजको लागि विद्यार्थीवर्गका लागि भाग्यफल 45% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू, नोकरीको क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि आजको दिन प्रशंसा योग्य रहेको छ। बोली र व्यवहारले प्रभाव पार्ने तथा नेतृत्व वर्गको विश्वास जित्न सकिने समय रहेको छ। केही जिम्मेवारी थपिन भने सक्दछ। आजको लागि भाग्यफल 50% रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, व्यापार व्यवसायका लागि आजको दिन मध्यमदेखि राम्रो मान्न सकिन्छ। अचल सम्पत्ति वा दीर्घकालीन लगानीबाट लाभ हुने सङ्केत देखिएको छ। नयाँ सम्झौता गर्दा भविष्यमा फाइदा मिल्ने देखिएको छ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध, पारिवारिक सम्बन्ध अलि घनिष्ठ रहनेछ। सानोतिनो मनमुटाव भए तापनि चाँडै समाधान हुने देखिएको छ। प्रेमी प्रेमिका तथा दाम्पत्य सम्बन्धमा सामान्य खटपट आउन सक्दछ, तर समझदारीले सम्बन्ध निकट बन्नेछ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य सामान्य रहनेछ, तर अल्छीपना र थकानले असर गर्न सक्ने सम्भावना देखिन्छ। खानपानमा ध्यान दिनु आवश्यक छ। अन्य क्षेत्र कृषि, पशुपालन, श्रम क्षेत्र, राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन सामान्यदेखि सकारात्मक रहनेछ। अवसर प्राप्त भयो भने पछि नहटेर अगाडि बढ्नु लाभदायक हुनेछ। तपाई सिंह राशि हुने जनहरूका लागि आजको दिन शुभ अङ्क 2, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा रहेको छ भने इष्टदेव दुर्गा देवी हुनुहुन्छ। आज कुनै पनि काम कार्यमा निस्किनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुम दुर्गायै नमः, यस मन्त्रलाई कम्तीमा 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको प्रारम्भ गर्दा लाभ प्राप्त हुनेछ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जनहरूका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा अत्यन्तै शुभ र सकारात्मक मान्नुपर्ने हुन्छ। विशेष गरेर चन्द्रगोचर कुण्डलीमा आज चन्द्रमा ग्रह तपाईँको आफ्नै राशिमा स्थित भएर भ्रमण गरिरहेको छन्, जसका प्रभावले गर्दा आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल प्राप्त हुने सङ्केत देखिन्छ, जसका कारण नाम, इज्जत, पद, प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। आज तपाईँले लामो समयदेखि रहेका विवादित काम कार्यहरूको अन्त्य गर्न सक्नुहुनेछ। नयाँ योजना तथा नयाँ कार्यहरूको प्रारम्भका साथ अघि बढ्न सक्नुहुनेछ। आजको समय अत्यन्तै उत्कृष्ट रहेको छ। नेतृत्वदायी भूमिकामा काम गर्ने अवसर प्राप्त पनि हुनेछ। विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्ने, उच्च पदस्थ व्यक्तिसँग सम्बन्ध विस्तार गर्ने र मिलेर ठूला कामहरूलाई अगाडि बढाउने योग पनि देखिएको छ। प्रेम सम्बन्धमा निकटता बढ्नेछ। विपरीत लिङ्गीको साथ सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पन्न गर्न सकिनेछ। स्वास्थ्य अवस्था क्रमशः सुधारोन्मुख रहनेछ। रोकिएका वित्तीय कारोबारहरू पुनः सक्रिय बन्नेछन्। आकस्मिक धनलाभको सम्भावना पनि देखिन्छ। यद्यपि अत्याधिक व्यस्तताका कारण आल्सीपना वा सानो गल्तीले अवसर छुट्ने सम्भावना रहेकाले सजग रहन आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट आज अध्ययनमा राम्रो प्रगति हुने दिन हो। खोजमूलक अध्ययन र नयाँ कुरा सिक्ने अवसर प्राप्त हुनेछ। आजको लागि भाग्यफल 55% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू कामको प्रशंसा हुनेछ, जिम्मेवारी बढ्नेछ र नेतृत्व वर्गको विश्वास जित्ने समय रहेको छ। आजको लागि भाग्यफल 65% रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू वित्तीय कारोबार पुनः सक्रिय हुनेछन्। नयाँ योजना तथा सम्झौताबाट दीर्घकालीन लाभ मिल्नेछ। आजको लागि भाग्यफल 60% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध घनिष्ठ बन्नेछ। पुराना मतभेदहरू घट्नेछन्। प्रेम सम्बन्ध अझ मजबुत हुनेछ। स्वास्थ्य क्षेत्र स्वास्थ्य सामान्यदेखि सुधारोन्मुख रहनेछ। अन्य क्षेत्र कृषि, पशुपालन, श्रम, राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिन सकारात्मक नै रहनेछ। तपाई कन्या राशि हुने जनहरूका लागि आजको लागि शुभ अङ्क 1, शुभ रङ कलेजी, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। आज कुनै पनि काम कार्यमा निस्किनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर काम कार्यको प्रारम्भ गर्दा लाभ प्राप्त हुनेछ।
लिब्रा तुला राशि।
तुला राशि हुने जनहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट द्वितीय भाव अर्थात् खर्च भावमा स्थित भएर भ्रमण गरिरहेको छन्, जसका प्रभावले गर्दा द्वादश केवलम क्षति भन्ने फल प्राप्त हुने सङ्केत देखिन्छ। आज अनावश्यक खर्च बढ्ने, अरूको लहलहीमा लागेर गलत निर्णय हुने तथा पछि पश्चाताप गर्नुपर्ने अवस्था आउन सक्ने सङ्केत देखिन्छ। त्यसैले ठूलो लगानी वा जोखिमपूर्ण काम आज नगर्नु नै उपयुक्त हुन जान्छ। आफ्ना महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, अरूका काममा समय खर्चिनु पर्ने स्थिति आउन सक्छ। मान्यजनसँग सानो कुरामा पनि विवाद हुने सम्भावना भएकाले बोली व्यवहारमा विशेष संयमता अपनाउनु आवश्यक छ। नयाँ कामको थालनी, नयाँ लगानी वा नयाँ निर्णय आजको दिनमा टार्नु नै राम्रो हुनेछ। पुराना अधुरा कामहरू पुरा गर्नतर्फ ध्यान दिनु उपयुक्त हुन्छ। अब लागौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट अध्ययनमा ध्यान कम हुने र बाहिरी कुरामा मन जाने सम्भावना छ। ध्यान केन्द्रित गर्न आवश्यक देखिन्छ। आजको लागि भाग्यबल 45% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू कार्यस्थलमा विवाद वा दबावको स्थिति आउन सक्छ। नयाँ जिम्मेवारी नलिई पुराना काम पुरा गर्नु राम्रो हुनेछ। आजको लागि भाग्यबल 40% रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक आम्दानी भए तापनि नयाँ लगानी जोखिमपूर्ण देखिन्छ। सतर्क रहनु आवश्यक छ। आजको लागि भाग्यफल 45% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध सानातिना मनमुटाव आउन सक्छ। सम्बन्धमा लचिलोपना आवश्यक छ। स्वास्थ्य क्षेत्र खानपान र स्वास्थ्यमा विशेष ध्यान दिनु आवश्यक छ। आलस्य र थकान बढ्न सक्छ। त्यस्तै गरी अन्य क्षेत्र कृषि, राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा नयाँ कदम नचाल्नु नै राम्रो हुन जान्छ। तपाई तुला राशि हुने जनहरूका लागि आजको लागि शुभ अङ्क 3, शुभ रङ खैरो, शुभ दिशा उत्तर दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्किनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ।
स्कर्पियो वृश्चिक राशि।
तपाईँ वृश्चिक राशि हुने महानुभावहरूलाई आज चन्द्रमा तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभ, आय, इच्छापूर्ति, मित्र तथा उपलब्धिको स्थानमा गोचर गरिरहेकाले समग्रमा अत्यन्तै शुभ, लाभदायक र उपलब्धिमूलक दिन रहने सङ्केत देखिन्छ। ज्योतिष शास्त्रमा एकादशी सर्वलाभ भन्ने सिद्धान्त अनुसार आज तपाईँले गरेको परिश्रम, मेहनत र लगानी अनुसार सकारात्मक परिणाम प्राप्त गर्ने सम्भावना बलियो रहेको छ। आजको दिन आलस्य र हेलचक्राई त्यागेर आत्मविश्वासका साथ अघि बढ्नुभयो भने नयाँ अवसर प्राप्त हुने छ। आकस्मिक धनलाभ, नयाँ आय स्रोतको सुरुवात तथा रोकिएका कामहरू सफलतापूर्वक सम्पन्न हुने योग बनेको छ। आज सुरु गरिएका योजना तथा सम्झौताले भविष्यमा दीर्घकालीन लाभ दिने सम्भावना पनि प्रबल रहेको छ। आर्थिक क्षेत्र, आर्थिक दृष्टिले आजको दिन निकै शुभ छ। व्यापार, व्यवसाय, कृषि, पशुपालन तथा अन्य आम्दानीमूलक क्षेत्रमा राम्रो लाभ प्राप्त हुने सम्भावना देखिन्छ। नयाँ लगानी, आर्थिक सम्झौता वा व्यवसाय विस्तारका लागि समय अनुकूल रहेको छ। पहिले गरिएको लगानीबाट पनि सन्तोषजनक प्रतिफल प्राप्त हुन सक्छ। यात्रा तथा अवसर, कामको सिलसिलामा छोटो दूरीको रमाइलो यात्रा हुन सक्छ। नयाँ स्थानको भ्रमण, स्वादिष्ट भोजनको आनन्द तथा मनोरञ्जनात्मक कार्यक्रममा सहभागी हुने अवसर प्राप्त हुनेछ। टाढाबाट शुभ समाचार आउने सम्भावना पनि बलियो देखिन्छ। प्रेम तथा सम्बन्ध, आज नयाँ प्रेम आउने वा मन मिल्ने व्यक्तिसँग निकटता बढ्ने योग रहेको छ। यदि प्रेम सम्बन्ध वा दाम्पत्य जीवनमा केही समयदेखि सामान्यतया मनमुटाव थियो भने त्यो हट्दै अगाडि बढ्नेछ, अझ सुदृढ बन्नेछ। प्रियजनसँग रमाइलो यात्रा वा विशेष समय बिताउने अवसर पनि मिल्न सक्छ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थीहरूका लागि आजको दिन निकै फलदायी रहनेछ। अघिल्ला कमी कमजोरी सुधार गर्दै नयाँ विषय सिक्ने, ज्ञान वृद्धि गर्ने तथा अध्ययनमा उल्लेखनीय प्रगति गर्ने अवसर प्राप्त हुनेछ। प्रतिभा प्रदर्शन गर्ने क्षेत्रमा उत्कृष्ट उपलब्धि हासिल गर्न सकिने सम्भावना छ। आजको लागि भाग्यफल 50% रहेको छ। नोकरी गर्ने व्यक्तिहरू, नोकरी तथा सेवा क्षेत्रमा कार्यरत व्यक्तिहरूले आफ्नो कार्यकुशलताको प्रशंसा प्राप्त गर्नेछन्। वरिष्ठ अधिकारी तथा नेतृत्व वर्गको विश्वास जित्न सफल हुनुहुनेछ। नयाँ जिम्मेवारी ग्रहण गर्न समय अनुकूल छ। सेवाग्राही तथा सहकर्मीहरू पनि तपाईँको कामबाट सन्तुष्ट रहनेछन्। आजको लागि भाग्यफल 55% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, व्यापार तथा व्यवसायमा संलग्न व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ छ। आज गरिएको लगानी तथा सम्झौताले दीर्घकालीन लाभ दिने सम्भावना छ। पुराना लगानीबाट पनि राम्रो लाभ, राम्रो आम्दानी प्राप्त हुनेछ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक जीवन, पारिवारिक सम्बन्धमा सामान्य खटपट देखिए तापनि त्यो क्षणिक मात्र हुनेछ। आपसी समझदारीका कारण सम्बन्ध झन प्रगाढ बन्नेछ। घर परिवारमा सुख, सन्तोष र सकारात्मक वातावरण कायम रहनेछ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। नियमित दिनचर्या, सन्तुलित भोजन र पर्याप्त आराममा ध्यान दिनुभयो भने दिनभरि ऊर्जावान महसुस गर्नुहुनेछ। अन्य क्षेत्र कृषि, पशुपालन, श्रम, राजनीति, कलाकारिता, खेलकुद तथा सामाजिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि पनि आजको दिन उन्नतिकारक रहनेछ। नाम, दाम, प्रतिष्ठा र लोकप्रियता बढ्ने सम्भावना छ।
गृहिणीहरूका लागि पनि घुमफिर, किनमेल वा परिवारसँग रमाइलो समय बिताउने अवसर पनि मिल्न जान्छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 2, शुभ रङ कालो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शङ्कर। आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय। कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्नुभयो भने कार्यसिद्धि, मानसिक शान्ति तथा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। आज हुने अवसरलाई नछुटाउनुहोला। आत्मविश्वास, परिश्रम र सकारात्मक सोचका साथ अघि बढ्नुभयो भने आर्थिक, सामाजिक तथा व्यक्तिगत जीवनमा उल्लेखनीय सफलता प्राप्त गर्न सक्नुहुनेछ।
सेजिटेरियस, धनु राशि।
तपाई धनुराशि हुने जनहरूका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा समग्रमा मिश्रित तर प्रयास अनुसार राम्रो बन्न सक्ने समय रहेको छ। विशेष गरेर चन्द्रगोचर कुण्डलीमा आज चन्द्रमा ग्रह तपाईको राशिबाट दशम भाव अर्थात् कर्म भावमा स्थिर भएर भ्रमण गरिरहेको छन्, जसका प्रभावले दशमे कर्मसिद्धि भन्ने फल प्राप्त हुने संकेत देखिन्छ। आज तपाईको कर्मक्षेत्र, व्यवसाय, नोकरी तथा सामाजिक प्रतिष्ठामा सक्रियता बढ्नेछ। कामप्रति जिम्मेवारी बढ्नेछ र मेहनत अनुसारको परिणाम पनि प्राप्त हुन सक्ने योग देखिएको छ। नेतृत्वदायी भूमिकामा काम गर्ने अवसर मिल्न सक्छ। आज तपाईले गरेका कामहरूको मूल्याङ्कन हुने दिन हो। अघिल्ला दिनमा गरेको परिश्रमको फल क्रमशः देखिन थाल्नेछ। सरकारी वा प्रशासनिक क्षेत्रमा रहेका कामहरू अघि बढ्ने संकेत पनि देखिन्छ। यद्यपि यति कुराहरू हुँदाहुँदै पनि कामको चाप धेरै हुने, मानसिक दबाव बढ्ने र जिम्मेवारीका कारण केही थकान अनुभव हुने सम्भावना देखिन्छ। त्यसकारणले संयम र योजनाबद्ध ढङ्गले अगाडि बढ्नु आवश्यक छ। अब कुरा गरौँ क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि आजको दिन सामान्यदेखि सकारात्मक रहनेछ। मेहनत गर्दा मात्र राम्रो परिणाम प्राप्त हुनेछ। ध्यान विचलित हुने सम्भावना देखिन्छ। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यफल 45% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू नोकरी क्षेत्रमा आज कामको दबाव बढ्नेछ। जिम्मेवारी राम्रोसँग पुरा गर्न सकेमा प्रशंसा पनि मिल्नेछ। वरिष्ठ व्यक्तिको विश्वास जित्न सकिने समय रहेको छ। आजको लागि भाग्यफल 50% रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू व्यापार व्यवसायका कारण आजको दिन मध्यम रहेको छ। नयाँ योजना भन्दा पनि पुराना कामलाई निरन्तरता दिनु राम्रो हुनेछ। धैर्य राख्दा भविष्यमा लाभ मिल्नेछ। आजको लागि भाग्यफल 48% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्ध सामान्य रहनेछ। सानातिना कुरामा मनमुटाव आउन सक्ने सम्भावना छ, तर चाँडै समाधान पनि हुनेछ। प्रेम सम्बन्धमा समझदारी आवश्यक देखिन्छ। स्वास्थ्य क्षेत्र। स्वास्थ्य सामान्य रहनेछ, तर कामको चापका कारण थकान र मानसिक तनाव बढ्न सक्छ। आराममा ध्यान दिनु आवश्यक छ। अन्य क्षेत्र कृषि, पशुपालन, श्रम क्षेत्र, राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन मेहनत अनुसार फल दिने खाले समय रहेको छ। तपाई धनुराशि हुने जनहरूका लागि आजको लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो वा केसरी रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान श्री विष्णु। आज कुनै पनि काम कार्यमा निस्किनु पूर्व अथवा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुने विश्वास गरिन्छ।
क्याप्रिकन, मकर राशि।
तपाई मकर राशि हुने जनहरूका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा मिश्रित तर केही सावधानी आवश्यक पर्ने समय रहेको छ। विशेष गरेर चन्द्रगोचर कुण्डलीमा आज चन्द्रमा ग्रह तपाईको राशिबाट नवम भाव अर्थात् भाग्य स्थानमा स्थिर भएर भ्रमण गरिरहेको छन्, जसका प्रभावले नवमे भाग्य लाभ हो भन्ने फल प्राप्त हुने संकेत देखिन्छ। आज तपाईलाई भाग्यले केही साथ दिने भए तापनि परिणाम पूर्ण रूपमा सहज भने नहुन सक्छ। मेहनत अनुसार ढिलो गरी प्रतिफल प्राप्त हुने समय हो। धार्मिक आस्था, दर्शन, यात्रा तथा ज्ञानसँग सम्बन्धित कुरामा रुचि बढ्नेछ। तर यति कुराहरू हुँदाहुँदै पनि आज निर्णय गर्दा अलि सोच विचार गर्न आवश्यक छ। हतारमा गरिएको कामले पछि गएर तनाव दिन सक्ने सम्भावना पनि देखिन्छ। विशेष गरेर कागजी काम, सम्झौता वा आर्थिक निर्णयमा सावधानी अपनाउनु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि आजको दिन मेहनत धेरै गर्नुपर्ने तर परिणाम मध्यम आउने समय रहेको छ। ध्यान केन्द्रित गर्न कठिनाई हुन सक्छ। आजको लागि भाग्यबल 40% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू, नोकरी क्षेत्रमा जिम्मेवारी बढ्नेछ, तर काम अनुसारको पूर्ण प्रशंसा नपाउने अवस्था देखिन्छ। वरिष्ठसँग सम्बन्धमा संयमता अपनाउनु आवश्यक छ। आजको लागि भाग्यफल 45% रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, व्यापार व्यवसायका लागि आजको दिन मध्यम रहनेछ। ठुलो लगानी भन्दा पुराना कामलाई निरन्तरता दिनु राम्रो हुनेछ। आजको लागि भाग्यफल 45% रहनेछ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्ध सामान्य रहनेछ, तर सानोतिनो कुरामा मनमुटाव हुन सक्छ। प्रेम सम्बन्धमा गलत बुझाइको सम्भावना देखिन्छ। स्पष्ट संवाद आवश्यक छ। अब लागौँ स्वास्थ्य क्षेत्र। स्वास्थ्य सामान्य रहनेछ, तर थकान, मानसिक तनाव वा आलस्यता बढ्न सक्छ। अन्य क्षेत्र कृषि, पशुपालन, श्रम क्षेत्र, राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन मिश्रित तर सावधानीपूर्वक अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाई मकर राशि हुने जनहरूका लागि आजको लागि शुभ अङ्क 8, शुभ रङ खैरो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। आज कुनै पनि काम कार्यमा निस्किनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमतये नमः, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुने विश्वास गरिन्छ।
एक्वारियस कुम्भ राशि।
तपाई कुम्भ राशि हुने जनहरूका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा मिश्रित तर अलि कमजोर मान्नुपर्ने दिन देखिन्छ। विशेष गरेर चन्द्रगोचर कुण्डलीमा आज चन्द्रमा ग्रह तपाईको राशिबाट अष्टम भाव अर्थात् रहस्य, सङ्कट तथा परिवर्तन भावमा स्थित भएर भ्रमण गरिरहेको छ, जसका प्रभावले गर्दा अष्टमी श्रम फल अल्प लाभ भन्ने सङ्केत देखिन्छ। आज धेरै मेहनत गरेर पनि अपेक्षित मात्रामा कम प्रतिफल प्राप्त हुन सक्ने समय रहेको छ। स्वास्थ्यमा केही उतार चढाव आउन सक्ने सम्भावना देखिन्छ। त्यसैले खानपान तथा आहार विहारमा विशेष ध्यान दिनु आवश्यक छ। विश्वास गरेका व्यक्तिबाट अपेक्षित सहयोग नपाइने वा केही हदसम्म विश्वासघात हुन सक्ने सङ्केत देखिन्छ। गोपनीय कुरा बाहिरिन सक्ने भएकाले आज अत्यन्तै सतर्क रहनु उपयुक्त हुन्छ। यो त मेरो आफ्नै व्यक्ति हो भनेर अत्याधिक विश्वास गर्दा पनि समस्या आउन सक्ने सम्भावना देखिन्छ। अरूको उक्साहट वा लहलहीमा लाग्दा नकारात्मक काममा संलग्न हुने जोखिम पनि रहन सक्छ। त्यसैले संयमित र सजग रहनु आवश्यक छ। मान्यजन तथा गुरुजनसँगको सम्बन्धमा सम्मान र सत्कार कायम राख्दै परामर्श लिएर मात्र काम अगाडि बढाउनु लाभदायक हुनेछ। आज आवेशमा आएर निर्णय लिनु तथा नयाँ लगानी वा हतारमा कुनै पनि ठुला काम कार्यको थालनी गर्नु उपयुक्त देखिँदैन। पहिलेदेखि अधुरा रहेका काम कार्यहरूलाई पुरा गर्नतर्फ ध्यान दिनु आजको लागि सबैभन्दा राम्रो विकल्प हुनेछ। अनावश्यक बोलचाल र बाहिरी कुरामा समय खर्च गर्दा आफ्ना महत्त्वपूर्ण कामहरू ओझेलमा पर्न सक्ने सङ्केत पनि देखिन्छ। अध्ययन तथा अध्ययनसँग सम्बन्धित क्षेत्रमा पनि मन कम हुन जाने, ध्यान अन्यत्र भड्किने सम्भावना देखिन्छ। जिद्दीपनाले काम बिग्रन सक्ने भएकाले नम्र र लचिलो व्यवहार अपनाउनु आवश्यक छ। विदेश वा वैदेशिक क्षेत्रसँग सम्बन्धित अधुरा कामहरू भने आज पहल गर्दा केही हदसम्म सफल हुन सक्ने सङ्केत देखिन्छ।
अब क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि आजको दिन केही कमजोर छ। अध्ययनभन्दा बाहिरी गतिविधिमा ध्यान जाने सम्भावना बढी छ, त्यसैले अध्ययनमा विशेष ध्यान दिनु आवश्यक छ। आजको लागि भाग्यफल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू आज विवादास्पद जिम्मेवारी आउन सक्ने भएकाले नयाँ जिम्मेवारी नलिनु राम्रो हुन्छ। लिइसकेका काम इमान्दारीपूर्वक पुरा गर्नु उपयुक्त हुनेछ। आजको लागि भाग्यफल 40% रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आइदर सामान्यतया ठिक रहे तापनि नयाँ लगानी वा नयाँ सम्झौता गर्न आज समय उपयुक्त छैन। आजको लागि भाग्यफल 50% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्धमा केही खटपट आउन सक्छ। जिद्दीपना त्यागेर सम्बन्धलाई निकट बनाउन प्रयास गर्नु राम्रो हुनेछ। प्रेम तथा दाम्पत्य सम्बन्धमा पनि मनमुटावको सम्भावना देखिन्छ, त्यसैले बोलीमा संयमता अपनाउनु आवश्यक छ। स्वास्थ्य अवस्था। स्वास्थ्यमा सामान्यतया कमी कमजोरी देखिन सक्छ। खानपान र आराममा विशेष ध्यान दिनु आवश्यक छ। अन्य क्षेत्र कृषि, पशुपालन, श्रम, राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आज नयाँ योजना सुरु नगर्नु नै राम्रो हुन्छ। पहिलाका कामहरूलाई निरन्तरता दिनु उपयुक्त हुनेछ। तपाईँ कुम्भ राशि हुने जनहरूका लागि आजको लागि शुभ अङ्क 8, शुभ रङ बुट्टे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्किनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटायै नमः यस मन्त्रलाई कम्तीमा 27 पटक जप गरी काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ।
पाइसेस मीन राशि।
तपाईँ मीन राशि हुने जनहरूका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा समग्रमा अत्यन्तै शुभ र अवसरपूर्ण दिन मान्न सकिन्छ। विशेष गरेर चन्द्रगोचर कुण्डलीमा आज चन्द्रमा तपाईँको राशिबाट सप्तम भाव अर्थात् साझेदारी सम्बन्ध तथा मान सम्मान भावमा स्थिर भएर भ्रमण गरिरहेको छन्, जसका प्रभावले गर्दा सप्तमे राजसम्मानम भन्ने फल प्राप्त हुने सङ्केत देखिन्छ। आज नेतृत्ववर्ग, मान्यजन तथा वरिष्ठ व्यक्तिहरूबाट सम्मान साथ सहयोग प्राप्त हुने समय रहेको छ। तपाईँले गरेका कामहरूबाट अरू व्यक्तिहरू प्रभावित बन्नेछन्। तपाईँको काम गर्ने शैलीको प्रशंसा हुने योग देखिन्छ। आज तपाईँको आकर्षण शक्ति बढ्नेछ। विपरीत लिङ्गी वा साझेदारी सम्बन्धहरूमा सहयोग र समझदारी बढेर महत्त्वपूर्ण कामहरू सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ। सामाजिक तथा सामूहिक गतिविधिहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्दा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। यो दिन विशेष गरेर तपाईँले पाउने अवसरहरूलाई गुमाउन नदिन ग्रहण गरेर अगाडि बढ्नु अत्यन्तै लाभदायक हुनेछ। आज गरिएको प्रयासले दीर्घकालीन रूपमा राम्रो प्रतिफल दिने सङ्केत देखिन्छ। आज तपाईँको काम, कला र प्रस्तुति देखेर अपरिचित व्यक्तिहरूले समेत सहयोग गर्ने सम्भावना देखिन्छ। नेतृत्वदायी भूमिकामा तपाईँको चौतर्फी प्रशंसा हुनेछ र आत्मविश्वासमा वृद्धि पनि हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा पनि यदि केही खटपट थियो भने सुधार आउनेछ, सम्बन्ध अझ घनिष्ठ बन्नेछ। स्वास्थ्य अवस्था सामान्यतया सुधारोन्मुख रहनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रका अपुरा कामहरू आज सहज रूपमा सम्पन्न हुन सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा पनि नयाँ अवसरहरू प्राप्त हुने र पहिले गरेका लगानीबाट लाभ लिन सकिने योग देखिएको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि आजको दिन सामान्यतया उपयोगी छ। थोरै ध्यान दिए तापनि राम्रो सिकाइ प्राप्त गर्न सकिन्छ, तर मनोरञ्जनतर्फ ध्यान गयो भने अध्ययन कमजोर बन्न सक्छ। आजको लागि भाग्यफल 45% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू आज जिम्मेवारी बढ्नेछ, तर ती जिम्मेवारीलाई सफलतापूर्वक पुरा गर्न सकिनेछ। नेतृत्व वर्गको विश्वास जित्न पनि सकिने समय रहेको छ। आजको लागि भाग्यफल 60% रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू रोकिएका आर्थिक कारोबारहरूले गति लिनेछन्। नयाँ योजना र सम्झौता लाभदायक बन्नेछ।
आजको लागि भाग्यफल 60% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्धमा सानातिना खटपट भए तापनि छिट्टै समाधान हुनेछन्। प्रेम तथा दाम्पत्य सम्बन्ध अझै घनिष्ठ बन्नेछ। स्वास्थ्य क्षेत्र। स्वास्थ्य सामान्यतया सुधारोन्मुख रहनेछ। ऊर्जा बढेर जाने देखिन्छ। अन्य क्षेत्र कृषि, पशुपालन, श्रम, राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक छ। नयाँ अवसर र सम्मान प्राप्त हुने योग पनि देखिन्छ। तपाई मीन राशि हुने जनहरूका लागि आजको लागि शुभ अङ्क 7, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि काम कार्यमा निस्किनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कात्यायनी भगवते नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुने विश्वास गरिन्छ। तपाईहरूलाई आजको दैनिक राशिफल के कस्तो लाग्यो? अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। यदि यहाँहरू पहिलोचोटि हाम्रो च्यानलमा उपस्थित हुनुभएको हो भने, हाम्रो भिडियो राम्रो लागेको छ भने लाइक अवश्य रूपमा पनि गरिदिनुहोला। साप्ताहिक, मासिक, वार्षिक राशिफल तथा ज्योतिष र वास्तुसँग सम्बन्धित प्रमाणिक जानकारीका लागि एसएसटिभी नेपाललाई सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै आजको राशिफल यही समाप्त हुन्छ। भगवान श्री राधाकृष्ण र भगवान शिवको असीम कृपा तपाईँ र तपाईँको सम्पूर्ण परिवारमाथि सधैँ कृपा रहिरहोस्। राधे राधे, हर हर महादेव। फेरि भेटौँला भोलि यही समयमा नयाँ पञ्चाङ्ग र नयाँ दैनिक राशिफलका साथ। हवस् त, नमस्कार।